नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। प्रतिनिधि सभा बैठकमा सांसद कलुदेवी विश्वकर्माको अभिव्यक्तिबारे आज चर्चा गर्न चाहन्छु। दलित भएकै कारण आफूले काठमाडौँमा डेरा नपाएको दुखेसो सांसद विश्वकर्माले संसदमा पोखिरहँदा यो समाजको यथार्थ चित्रण भएको छ। जातीय विभेद विरुद्ध कानुन भए पनि व्यवहारमा कस्तो छ भन्ने कुराको प्रष्ट चित्रण हो सांसद विश्वकर्माको डेरा अनुभव। एउटा जनप्रतिनिधि सांसद जस्तो मान्छेलाई त यति विभेद गरिन्छ भने दूर दराजबाट काठमाडौँमा डेरा माग्ने अन्य दलित समुदायको के हाल भएको होला? समाजको यो विभेद नहट्नुको पछाडिको प्रमुख कारण हो वर्षौं अघि तपाईँ हामीलाई विभेदको इन्जेक्सन लगाइएको छ। यो इन्जेक्सनको प्रभाव सजिलै जाँदैन। हामीलाई यो पनि थाहा छ कि भाषणमा अथवा समाजमा जातभात केही होइन भन्ने जातीय भेदभावको विरोध गर्नेहरू अधिकांश डबल स्ट्यान्डर्ड हुन्छन्। आजको जमानामा जातभातको कुरा गरेर हुन्छ भन्नेहरू घरमा छोराछोरीलाई दैनिक तर्साउने प्रकृतिका हुन्छन् र भन्ने गर्छन्, आफूभन्दा तल्लो जातको मानिसलाई रोजिस् भने तेरो खुट्टा भाँचिदिन्छु। जबसम्म समाजमा दिइने शिक्षा र घरमा दिइने शिक्षा फरक हुन्छ तबसम्म सांसद कलुदेवी विश्वकर्माका घरबेटीहरू साँचोको झुप्पोसँगै एउटा मर्मभेदी प्रश्न लिएर ढोकामा उभिन्छन्। तिनलाई तपाईँको नाम मात्रले पुग्दैन, थर के हो अथवा तपाईँ के थरी भन्ने प्रश्नको तीर हानिहाल्नुपर्छ। संसारका धेरै देशमा तपाईँ कुन देशको मान्छे हो भनेर सोध्न समेत पाइँदैन, कारण कसैलाई रङ्ग, लिङ्ग, भाषा, समुदाय, धर्म, जातका आधारमा विभेद हुने किसिमका सबै प्रश्नहरू सोध्न कानुनत मनाही गरिएको हुन्छ। फारममा आफ्नो पुरा नाम भर्नुपर्ने बाहेक तपाईँको थर के हो भन्ने प्रश्न नै विभेदकारी पो हो कि? त्यसमाथि यो दलित भन्ने शब्द आफैमा ठिक छैन भन्ने मेरो व्यक्तिगत धारणा हो। कुनै तथाकथित ठुलो जातले घृणित भन्दा घृणित कार्य गरे पनि कुनै टिप्पणी हुँदैन, तर एउटा दलित समुदायको मानिसले सानो गल्ती गरे पनि ऊ जात जनायो भन्ने जस्तो अभिव्यक्ति नै यो समाजको ठुलो शत्रु हो। आफूले तल्लो स्तरको काम गर्दा पनि केही नहुने, अर्कोले सानो भुल गर्दा पनि जात जनायो भन्ने अभिव्यक्तिले विभेदलाई प्रमोट गर्छ। यसो भन्न तुरुन्तै छाडौँ। र अर्को कुरा, माननीय सांसदज्यू, तपाईँलाई डेरा नदिने घरबेटीहरू को को हुन्, तिनका घरहरू कहाँ कहाँ छन्, त्यसको विवरण सहित एकपटक हामीलाई सम्पर्क गर्नुहोला। दलित भएकै कारण तपाईलाई डेरा नदिने मानिस वास्तविक अछुत हो, पापी हो, मानवता विरोधी हो। त्यस्तालाई सुधार गृह पठाएर सामाजिक शिक्षाको राम्रो गतिलो क्लास नदिएसम्म यस्ता घरबेटीहरूले छोएको पानी चल्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा आज पनि अर्को एउटा विशेष एपिसोड प्रस्तुत गर्दैछौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्छौँ। सैलुङ कन्स्ट्रक्सन भन्ने एउटा कन्स्ट्रक्सन कम्पनी छ जसले धेरै सडकहरू बनाउने ठेक्का लिएको छ, जसको पहुँच ठुला ठुला देशका सबभन्दा ठुला नेताहरूसँग छ भनिन्छ। विशेष गरेर पूर्व माओवादी केन्द्र र नेकपा एमालेका दुई अध्यक्षहरू बीचको छलफल उनकै घरमा भएको थियो र यो पनि भनिन्छ यसै सैलुङ कन्स्ट्रक्सनका मालिकको घरमा डेरा गरेर पुष्पकमल दाहाल प्रचण्ड बस्नुहुन्छ। त्यहाँसम्मको कनेक्सन भएका यी व्यक्तिको संलग्नता रहेको सैलुङ कन्स्ट्रक्सनले देशका धेरै ठाउँका ठुला ठुला बाटाहरू समयमा बनाएको छैन। आज हामी यसै विषयको फलोअप गर्न गइरहेका छौँ, सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा सुन काण्डको ट्विस्टबारे कुराकानी गर्नेछौँ। सुन अलिकति पनि भेटिएको छैन र सुनसँग सम्बन्धित मान्छेहरू तानिने क्रम जुन मान्छेले सोचेका थिए त्यस अनुसारले आएको छैन। मानिसको अझै पनि प्रतीक्षा छ कि ठुला नेता, ठुला मन्त्री, ठुला व्यापारी, ठुला उद्योगपति अथवा उच्च पदस्थ कर्मचारी तानिन्छन् भनेर कोही तानिएका छैनन्, केवल भरियाहरू तानिएका छन् र सरकारभन्दा सुन तस्कर बलियो भएको हो कि भन्ने सङ्केत आएको परिप्रेक्ष्यमा आज हामी यसको विशेष फलोअप गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ जानकी मेडिकल कलेजको, जसले जसका सञ्चालकले 14 महिनादेखि कर्मचारीको तलब दिएका छैनन्, विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त भएको छ, सबै चिज बन्द छ, सेमेस्टर सकिनुभन्दा अगावै विद्यार्थीहरूको पठन पाठन सब ठप्प भएको छ। यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ र आजकै कार्यक्रममा सिरियाबाट गत कार्यक्रममा हामीलाई सम्पर्क गर्ने नेपाली चेलीको अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। युद्धग्रस्त क्षेत्र सिरियाबाट आफूलाई बचाइदिन, देशमा ल्याइदिनको निमित्त हार गुहार गरेकी चेली को हुन्, कहाँकी हुन् र उनको फर्दर अपडेट के भइरहेको छ भन्ने बारे हामीले केही कोसिसहरू गरेका छौँ। त्यसको फलोअप आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, ठेक्का लिने तर धोका दिने ठेकेदारहरूको लिस्ट गृह मन्त्रालयले तयार गर्दैछ रे। लगभग एक महिना हुन लागिसक्यो, के लाखौंको लिस्ट छ र अहिलेसम्म तयार नहुनलाई? सडक विभागमा गयो भने ठेकेदारको लिस्ट रेडी नै छ नि, किन कि चाहिँ यो कुन कुन ठेकेदारलाई समात्यो भने ठुला ठुला नेताहरू रिसाउँछन् भनेर छान्ने काम पो हुँदैछ कि? आँखा बन्द गरेर जसले ढिला काम गरेको छ कसैलाई नछोडी सबका सबलाई जेल कोच्ने हो भने लिस्ट ठुलो कुरा होइन। अब प्रस्तुत हुने रिपोर्टमा एउटा त्यस्ता ठेकेदारका बारेमा कुरा गर्दैछौँ जसको राजनीतिक पहुँच धेरै माथि छ। यतिसम्म कि माओवादी केन्द्र र एमालेलाई एकीकरण गर्ने मिटिङ पनि यिनकै घरमा धेरै पटक भएको भन्ने सुनिन्छ। दुई शीर्ष नेतालाई 84 व्यञ्जन खुवाएर आफ्नै घरमा मिटिङ गराउन सक्ने भनिएका ठेकेदार हुन् शारदा अधिकारी। सबभन्दा बढी ठेक्का पाएका र समयमा काम पुरा नगरेको यिनको कम्पनीको नाम हो सैलुङ कन्स्ट्रक्सन। यिनका अधुरा कामको लिस्ट लामो छ। कलङ्की, नागढुङ्गा, कमल विनायक नगरकोट, ललितपुर लेले, गोपीकृष्ण कपन, कति हो कति हो। आउनुहोस् सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
नागढुङ्गा कलङ्की सडक खण्डमा यात्रा गर्ने हरेक यात्रुले सोच्ने एउटै कुरा हो, यो सडक निर्माण कहिले सम्पन्न होला र आनन्दसँग यात्रा गर्न पाइएला। अझ सबैले खोज्ने भनेको यात्रुलाई सास्ती हुने सडक निर्माणको जिम्मा लिने को होला? यो सडक निर्माण गर्ने जिम्मा लिएको देशकै नम्बर 1 निर्माण कम्पनी दावी गर्ने सैलुङ कन्स्ट्रक्सन कम्पनी हो। यो सडकका विभिन्न भाग छुट्याएर अन्य निर्माण कम्पनीहरूसँग सैलुङ कन्स्ट्रक्सनले जोइन्ट भेन्चर सहकार्य गरे पनि मुख्य जिम्मेवारी भने शारदा अधिकारीकै सैलुङ कन्स्ट्रक्सनको हो। अधिकारी यति शक्तिशाली व्यक्ति हुन् कि उनले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई घरमै बोलाई लन्च र डिनर सहित मिटिङ गराएका थिए। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल अधिकारीको खुमलटारको घरमा भाडामा बसेका छन्। अब कलङ्की नागढुङ्गा बाटोको कुरा गरौँ। कलङ्कीदेखि 3 किलोमिटर अघिसम्मको सडक शर्मा सैलुङ कान्छाराम जेबीले 2074 असोजसम्म निर्माण सक्नुपर्ने थियो। यसपछिको 3 किलोमिटर सडक लुम्बिनी सैलुङ साप जेबीले जिम्मा लिएको छ। नागढुङ्गातर्फको सडक शर्मा सैलुङ कान्छाराम जेबीले निर्माण गर्दैछ। यो सबै काम ढिला सुस्त हुनुको दोष निर्माण कम्पनीले राज्यका निकाय र सर्वसाधारणको अवरोध देखाउँछ। यस्तै ललितपुरको ढुलाहिटी सुनाकोटी चापागाउँ हुँदै लेले सडक कमल विनायकबाट भत्केको पाटी हुँदै नगरकोट जाने बाटो, भक्तपुरको विष्णु कुण्डली सिद्धिकालीका सडकमा पनि सैलुङकै संलग्नता छ। वनस्थली बालाजु चौकी हुँदै बोहराटार सडक खण्ड गोपीकृष्ण हलदेखि कपनसम्म धोबीखोला करिडोर निर्माणको काम पनि सैलुङ कन्स्ट्रक्सनले लिएको छ। ठूलो राजनीतिक संरक्षण पाएका शारदा अधिकारी कन्स्ट्रक्सन कम्पनीले कुनै पनि काम समयमा पुरा गरेको रेकर्ड छैन। अधिकारीको सैलुङ कन्स्ट्रक्सनले मेलम्ची खानेपानी आयोजनाको पाइप हालेपछि सडक पुर्नेदेखि सडक बनाउनेसम्म दर्जौं ठेक्का पाएको छ। उपत्यकाका धेरै आयोजनाको जिम्मा लिएको सैलुङले कुनै पनि आयोजना तोकिएको समयमा निर्माण सम्पन्न गरेको छैन।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीले स्वयं शारदा अधिकारीजीसँग कुराकानी गरेका थियौँ, कोसिस गरेका थियौँ। आज दिउँसो उहाँसँग मेरो 1 मिनटमा कुराकानी भयो र 1 मिनट कुराकानी हुँदा 10 मिनटपछि फोन गर्छु अथवा फोनमा कुरा गरौँला भन्नुभएको उहाँले त्यसपछि आफ्ना अर्का निर्देशक, आफ्ना कम्पनीका निर्देशकलाई फोन गराउनु भयो रमेश सुवेदी, र त्यसपछि उहाँलाई नै प्रश्न गर्नुपर्छ भन्दा पनि उहाँ व्यस्त हुनुभयो अथवा उहाँ बाहिर हुनुहुन्छ, सम्पर्क हुन सकेन भन्ने म्यासेज आइसकेपछि यतिखेर हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्न गइरहेका छौँ सैलुङ कन्स्ट्रक्सनका निर्देशक रमेश सुवेदीजीसँग। रमेशजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रविजी, धन्यवाद कार्यक्रममा।
यत्रो धेरै बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर, जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई?
सर्वप्रथम रवि लामिछानेजी, तपाईँलाई चाहिँ पहिला पहिला हामीलाई चाहिँ अहिले अब धेरै अनलाइन मिडियाहरू र अरू समाचार संस्थाहरूले हाम्रो विषयमा हामीसँग केही सोध्दै नसोधिकन हाम्रो विरुद्धमा समाचारहरू प्रसारित र प्रसारण र प्रकाशित गरेका छन्।
हजुर हजुर हजुर
तर तपाईँ मात्रै एउटा यस्तो पत्रकार महोदय भेटेँ जसले हामीलाई नै सम्पर्क गरेर हामीसँग नै सत्य तथ्य के हो, कामहरूको प्रगतिको बारेमा हजुर मात्रै यस्तो एउटा पत्रकार हो जसले हामीलाई बुझ्ने कोसिस गर्नुभएको छ।
हजुर, तर शारदाजी सम्पर्कमा आउनु भएन, शारदाजीसँग कुराकानी गर्न खोजेको उहाँले मान्नु भएन।
र हामी त्यसको लागि हजुर
तर ठिकै छ, खैर छोडिदिउँ, त्यो त्यसमा नजाउँ। तपाईँ अब यस यता बताउनुहोस्, यी आयोजनाहरू एक एक गर्दै नगरौँ, यी समग्रमा जुन तपाईँलाई थाहा छ यी आयोजनाहरू सम्पन्न नहुनुमा अब नागढुङ्गाको तिरको कुराकानी गर्दा, थानकोट नागढुङ्गाको कुराकानी गर्दा स्थानीयलाई दोष लगाइएको छ, विद्युतले पोल हटाइदिन यो भएको छ। यी समग्रमा मलाई बताउनुहोस् न, यी समयमा यी सम्पन्न किन हुँदैनन् बताउनुहोस् न एकपटक।
सर एउटा कुरा अहिले चाहिँ हाम्रो चाहिँ संरचना कस्तो भइसकेको छ भने खालि चाहिँ निर्माण व्यवसायीलाई दोष लाएर अरू सबै सिंहम बन्ने होइन।
हजुर
तपाईँले चाहिँ सत्य तथ्य बाहिर ल्याउने प्रयास गर्नुभएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ। र कलङ्की नागढुङ्गाको विषयमा सर्वप्रथम तपाईँहरूले बुझिदिनु पर्ने सम्पूर्ण न्यूज 24 हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूले बुझ्नुपर्ने कारण, बुझ्नुपर्ने एउटा कुरा के छ भने सर, त्यो एउटा नेपालको सबैभन्दा ठुलो लाइफलाइन हो जहाँ एकदमै हेभी ट्राफिकले गर्दा हामीलाई काम गर्न असाध्यै असजिलो हुन्छ।
हजुर, ल भन्नुहोस् सत्य के हो? हजुर
तर त्यो भन्दै गर्दा हामी त्यहाँबाट स्केप हुन खोज्दै छैनौँ।
हजुर हजुर,
हामीले पटक पटक सरकारी निकायसँग यो बाटोलाई केही निश्चित अवधिको लागि दिनमा 2-4 घन्टा भए पनि बन्द गरिदिउँ, हामीलाई काम गर्न सजिलो हुन्छ भनेर पटक पटक अनुरोध गरेका छौँ। तर त्यसलाई कुनै पनि अहिलेसम्म प्रतिक्रिया सरकारी निकायबाट प्राप्त भएको छैन।
वान बाई वान जाउँ है सर, अब यसमा म रोकेँ त, one by one, let's go one by one है त। अब तपाईँहरूको कन्ट्र्याक्टमा यो कुरा तपाईँले उल्लेख गर्नुपर्ने हो नि त, यो बाटो कति बिजी छ, यहाँ कति ट्राफिक छ, यहाँ कति मुआब्जाका समस्याहरू छन्, विद्युतका पोल कतिवटा छन्, टेलिकमको, पानीको, यी सबै चिजको वस्तुस्थितिको अध्ययन नगरिकन त तपाईँहरूले पक्कै पनि ठेक्का लिनुभएको होइन होला।
हजुर
यो बिजी ट्राफिक कति हुन्छ, कति मानिसहरू हिँड्छन्, सबै थाहा भएकै विषय होला।
हो, निश्चय नै सर, निश्चय नै।
अनि किन त्यो समय अवधि त किन त्यो लिनुभयो?
तर त्यही कन्ट्र्याक्ट सम्झौता पत्रमा नै के उल्लेख गरिएको हुन्छ भने सर, त्यो राइट अफ the way भन्छौँ हामी जसलाई, बाटोको सिमानाको विवाद हामीले मिलाउने भनेर कहीँ पनि उल्लेख गरेको छैन सर।
हजुर, अनि
जबकि उनीहरूले त्यो सम्झौता पत्रमा 3 महिनाभित्र सरकारी निकायले त्यो आरओडब्लु क्लियर गरिदिने एउटा सम्झौता पत्रमा उल्लेख गरिएको हुन्छ, तर आजसम्म पनि त्यो आरओडब्लु चाहिँ क्लियर भएको छैन। त्यसको जवाबदेही को बन्ने?
ओके, फाइन फाइन, त्यो बाटो एकदमै धेरै बिजी होला।
जस्तै
अब तपाईँ गोपीकृष्ण कपनको करिडोरको कुराकानी गरौँ न त, त्यो त त्यति धेरै बिजी छैन होला, यति धेरै व्यस्त छैन होला।
ठिक छ, ठिक छ, ठिक छ, म पोइन्ट वाइज हजुरले जुन प्रश्नहरू गर्नुहुन्छ म त्यसको आनन्दले जवाब दिन तयार छु सर।
सर त्यति आनन्दले जवाब दिने अवस्था छैन।
कपनको विषयमा कपन
मैले पोइन्ट वाइज अब तपाईँले यसलाई भन्नुभयो अन्य निकायहरू, अब ट्राफिक जुन बिजी भएका कारणले भन्नुभयो, अर्को सडक जुन मैले बताएँ त्यो त त्यति व्यस्त छैन होला नि, यसबारेमा भन्नुहोस् न मलाई।
ट्राफिकको मात्रै होइन सर, ट्राफिकको मात्रै होइन, निर्माण व्यवसायीहरूले निर्माण गर्ने क्रममा कार्य प्रगति नहुनुमा अरू पनि धेरै नै कारणहरू हुन्छन्। जस्तै कपनको पनि केही प्याकेजहरूमा अझै पनि जग्गाको सिमाना आरओडब्लु जसलाई हामी राइट अफ the way भन्छौँ, त्यो चाहिँ जग्गाको सिमाना विवाद आजसम्म पनि जहीँका तहीँ नै छ।
हजुर,
त्यसलाई पर सार्ने अथवा त्यो आरओडब्लुको सिमानाको विवादलाई मिलाउने जिम्मेवारी निर्माण व्यवसायीको हुँदैन। केवल त्यो त जसले हामीलाई त्यो प्रोजेक्ट एलोकेट गरेको हुन्छ उसै सम्झौतामा नै उल्लेख गरिएको हुन्छ कि 3 महिनाभित्र त्यो आरओडब्लुको जति पनि विवादहरू छन् त्यो सुल्झाउनु पर्ने उनीहरूको नै काम हो। जस्तै तपाईँले कपनको कुरा गर्दै गर्दा म फेरि पनि भन्न चाहन्छु, हामीले आजभन्दा 3 महिना अगाडि आफूले काम गरेको बिल पेस गरेका छौँ, तर आज 3 महिना भइसक्यो एउटा निर्माण व्यवसायीले काम गरेको बिल भुक्तानी पाएको छैन।
भनेको सडक विभागको
अनि निर्माण व्यवसायीले आफ्नो घर खेत सबै ब्याङ्कमा धरौटी राखेर काम गर्ने जिम्मेवारी लिएको हुन्छ। अब कहाँबाट हामीले पैसा ल्याउने? आफूले काम गरेको पैसा सरकारी निकायले हामीले नदिने अनि दोष चाहिँ सबै।
सर एक सेकेन्ड सर, एक सेकेन्ड, एक सेकेन्ड, म तपाईँलाई बताउँछु। तपाईँले बताइरहनु भएको हरेक ठाउँमा काहीँ न काहीँ कसै न कसैले एउटा मुद्दा हाल्छ, एउटा मुआब्जाको कुरा आउँछ, त्यो त काहीँ न काहीँ कतै न कतै आउँछ नि। त्यसको वस्तुस्थितिबारे तपाईँको पर्याप्त छलफल हुँदैन र यति लामो समयसँग एडभान्स पनि त लिनुहुन्छ नि सर। एडभान्स लिएको पैसाले
सर हामीले कैयौँ पटक आफैले त्यो विवाद सुल्झाउने प्रयास नगरेका पनि होइनौँ। हामीले दिन रात आफूले पनि त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग बसेर हरेकचोटि छलफल गरेका हुन्छौँ। कतिपय अवस्थामा त हाम्रा निर्माण गर्ने निर्माणका उक्त काममा उक्त सडकमा काम गर्ने हाम्रा कर्मचारीमाथि हातपातसम्म भएका, जस्तै भरतपुर रामपुरको सडक खण्डमा हामीले बनाउँदै गर्दा आरओडब्ल्यूको विवाद हामीले मिलाउन जान खोज्दा हाम्रा कर्मचारीमाथि हातपात भएको कुरा कसैले देख्दैन हजुर। त्यहाँ पनि कपनमा पनि शीर्षक अनुसारको बजेटको व्यवस्थै नगरिकन टेन्डर आह्वान गरिएको रहेछ। त्यो कुरा एउटा निर्माण व्यवसायी कदापि थाहा पाउन सक्दैन।
सर त्यसो त कलङ्की नागढुङ्गातिर पनि हत्तपत्त ट्राभल नगर्नु होला सर, यसै अलि जाँदाखेरि पनि सुरक्षाकर्मीलाई जानकारी दिएर मात्र जानु होला।
आज
मान्छे स्थानीयहरू अत्यन्त धेरै आक्रोशित छन् र निर्माण व्यवसायीलाई सराप्नु सराप छन्। तपाईँले सुन्नुभएको छैन होला, हामीले सुनेका छौँ, अत्यन्त धेरै सराप छन्, धेरै मान्छेले गाली गर्छन्।
सर हामी पनि अहिले एउटा निर्माण व्यवसायको रूपमा देखिए पनि हामी पनि पब्लिक हौँ, हामी पनि उत्ति नै जागरुक र हामी उत्तिकै चिन्तित छौँ। कलङ्की नागढुङ्गाको कुरा गर्नुभयो सर, आज तपाईँले पनि समाचार सम्प्रेषण गर्नुभएको होला, धादिङ र नुवाकोटका कति क्रसरहरू बन्द छन्, निर्माण सामग्री निर्माण व्यवसायीले ल्याउन नपाए के ल्याएर काम गर्न सक्छ? हात बाँधेर निर्माण व्यवसायीले किन कार्य प्रवेश गरेन भन्न पाइन्छ सर?
सर राज्यको नियम कानुनलाई खल्तीमा राख्ने चिजहरू त बन्द हुन्छन् नै हुन्छन् नि, तर यी यस्ता ठाउँहरूलाई दोष लगाएर उम्किने प्रयासहरू सबैले गर्छन् सर, नहुनुका पछाडि धेरै।
सर
ल तपाईँलाई अर्को कुरा ठिक छ, यो सबै कुरा छ। अब अर्को तपाईँको कमल विनायकदेखि भत्केपाटी हुँदै नगरकोट जाने बाटोको पनि कुरा, कतिवटा बाटोको कुरा गर्ने सर, त्यहाँ चाहिँ के भयो नि सर? हरेक ठाउँको यही हो समस्या।
त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ बाटोको बिचमा टेलिफोन र विद्युतका पोलहरू जुनका केही छन्। विगत धेरै समयदेखि हामीले पटक पटक जानकारी गराएका हौँ। त्यहाँ बिचबिचमा जग्गाको विवादले तपाईँको ब्याककटिङ गर्न नदिएर एउटा सबभन्दा पहिला बुझ्नुपर्ने के कुरा छ भने एउटा कोही पनि निर्माण व्यवसायीले एउटा प्रोजेक्टमा आफू त्यही वरिपरि रहेर आफ्नो तनमन त्यो प्रोजेक्टलाई सक्दो चाँडोभन्दा चाँडो सकाएर अर्को प्रोजेक्टमा आफ्नो तनमन दिन चाहन्छ।
हजुर
आफ्नो ओभरहेड खर्च त्यहाँ बढाएर कोही पनि निर्माण व्यवसायी रहन बस्न चाहँदैन, हामी पनि बस्न चाहेका छैनौँ।
ल ल ल सबै ठिक छ सर, सबै ठिक छ, ठिक छ, तपाईँको सबै कुरा मैले माने रे, तर एउटा सडकको ठेक्का पुरा गर्न पाएको छैन, अर्को ठेक्का किन लिनुहुन्छ र हरेक ठाउँमा यही समस्या हुन्छ भने तपाईँहरूको यो बिजनेस बन्द गरिदिनुहोस्। तपाईँको क्षमता भएन भन्ने बुझौँ न, तपाईँले सम्बन्धित निकायलाई कन्भिन्स गर्न सक्नु भएन, सरकारले तपाईँलाई सपोर्ट गरिदिएन, स्थानीयले हटाइदिएनन् भने why are you in the business? अरूले गर्छ, छोडिदिनु पर्यो यो व्यवसाय, छोड्नुहोस् न। जहाँ चाहिँ कहाँ कहाँ अलपत्र पार्नुहुन्छ सर? ललितपुर अलपत्र पार्नुहुन्छ, नगरकोट अलपत्र पार्नुहुन्छ, वनस्थली अलपत्र पार्नुहुन्छ, कपन कहाँ कहाँ मात्र अलपत्र पार्नुहुन्छ सर?
सर हामी पनि तपाईँ जत्तिकै हामीले अलपत्र पारेका छैनौँ सर, कहीँ पनि हामीले अलपत्र पारेका छैनौँ।
अब तपाईँ सक्नुहुन्न
त्यहाँ जति त्यहाँको वस्तुस्थिति बारेमा राम्रोसँग सरहरूले
सर, तपाईँको इनिसिएसनले, सर एक सेकेन्ड, तपाईँको इनिसिएसनबाट यो सम्भव भएन नि त। सरकारले नहटाइदिएसम्म यहाँहरूको कम्पनीले बाटो बनाउन सक्ने भएन, पिरियड, डिस्कसन is over.
त्यो त म त्यो कुरा स्वीकार्न तयार छु। सरकारले यदि त्यहाँको विवादहरू सुल्झाइदिँदैन भने हामीले सरकार राज्य संयन्त्रले त सकेन भने एउटा व्यक्ति, एउटा व्यवसायी, एउटा उद्योगीले कसरी सक्छ सर?
कसरी चलेको छ तपाईँको कम्पनी सर? कहीँ पनि सबैतिर अधुरो छ भने how your company is running, त्यसको पनि त एउटा ठुलो प्रश्न भयो नि। एक ठाउँमा हो र सब तपाईँ नम्बर 1 ठेक्का चलाइरहनु भएको छ, कहीँ पनि कम्प्लिट भएको छैन, फेरि सरकारले हामीलाई पैसा पनि दिएको छैन, घर खजाना कति जग्गा छ, कति सम्पत्ति छ तपाईँसँग कि देशका बाटोहरू बनाउन तपाईँले आफ्नो पर्सनल प्रपर्टी लगाउनु पर्ने भयो?
सर
कति धनी हुनुहुन्छ तपाईँहरू सर? देशभरिका बाटो ब्याङ्कमा आफ्नो सम्पत्ति राखेर बनाउँदै हुनुहुन्छ तपाईँ?
होइन सर, धरौटी त राख्नै पर्छ नि सर, नत्र भने त त्यसको
त्यो त कति सम्पत्ति छ तपाईँहरूसँग? यत्रो धेरै ठेक्कालाई सम्पन्न गर्नको निमित्त सरकारले रोकिदिएको छ पेमेन्ट भनेर भन्नुहुन्छ, बाटोहरू कम्प्लिट भएको छैन भन्नुहुन्छ, फेरि पनि खल्तीबाट पैसा राखेर गरिरहेको छ भनेपछि त तपाईँहरूसँग धेरै पैसा छ नि
ब्याङ्कमा लोन लिएका छौँ सर, हामीले ब्याङ्कमा लोन लिएका छौँ, खनखनी ब्याज तिरेका छौँ सर हामीले।
सर। त्यही त कति कति लोन दिँदो रहेछ तपाईँहरूलाई ब्याङ्कले? ब्याङ्कले भनेपछि केही कोल्याटर त राख्छ होला नि।
त्यो एक्चुअल डाटा चाहिन्छ भने म हजुरको कार्यालयमै उपस्थित भएर म सम्पूर्ण हाम्रा कागजातहरू तपाईँलाई सप्रपात उपलब्ध गराउन सक्छु सर।
ठिक छ, अब मेरा केही प्रश्नहरू शारदाजीसँग सम्बन्धित थिए, तर यो ठेक्का पट्टा गर्नेहरूलाई राजनीतिक संरक्षण भयो भने ठेक्का हत्याउन सजिलो हुन्छ भन्ने जगजाहेर प्रश्नको केही जवाब पनि दिन चाहनुहुन्छ कि तपाईँले एज अ रिप्रेजेन्टेटिभ?
त्यो एकदमै गलत छ। सार्वजनिक खरिद नियमावलीको नपढिकन गरिएको प्रश्न हो सर यो। सार्वजनिक खरिद नियमावली स्पष्टसँग पढ्नुहोस् सर, त्यहाँ कसको
सर, सार्वजनिक खरिद ऐनलाई खल्तीमा हालेका कति उदाहरण दिउँ सर तपाईँलाई, कति उदाहरण यी सब देखाउने यो चार कक्षाको सर,
दिनुहोस्, मलाई दिनुहोस् सर, मलाई दिनुहोस्, मलाई उदाहरण दिनुहोस्, म त्यसको पनि डिफेन्ड गर्न तयार छु sir.
तपाईँ चार कक्षामा पढ्ने बच्चासँग डिस्कस गरिरहनु भएको छैन। Everyone knows this is the open secret, let's not go into that, छोडिदिनुहोस्, त्यहाँतिर नजाउँ।
No, I am not escaping from your question, sir. I am ready to answer all these questions with every document you need, sir.
Fine, That I will hold that question to Mr. Sarada Adhikari, for Mr. Sarada Adhikari. Next time यसको फलोअपमा उहाँसँग कुरा गराउने गर्ने वातावरण तपाईँले बनाइदिनु भयो भने केही प्रश्नहरू गरौँला। खैर अब के हुन्छ त सर? अब के त यतिकै हो, तपाईँहरू डिबेट गरिरहने, बाटो नबन्दै रहने, ठेकेदारहरूलाई मान्छेले गाली गरिरहने, तर धुलो धुवाँ यही हो नेपालीको जनजीवन, यसै गरी बाँच्न हामी बाध्य हौँ त अब सर? यो जुनी यसै गरी बित्ने भयो हाम्रो।
त्यो हामीले कहिले पनि भनेको छैनौँ सर। हामी जहिले पनि काम गर्ने काम
अब मलाई टाइम लाइन बताउनुहोस् न, टाइम लाइन मलाई एक दुईवटा धेरै एउटा एक दुईवटाको टाइम लाइन मलाई एकदम very let's go to the very particular एउटा एकदम स्ट्रेट फरवर्ड जाउँ है त सर। मलाई यो उसको टाइम लाइन बताउनुहोस् सबभन्दा पहिला, कलङ्की नागढुङ्गाको टाइम लाइन बताउनुहोस् न।
टाइमलाइन सर, जस्तै त्यहाँको आरओडब्लु विवाद हुने बित्तिकै जहाँ विवाद छैन त्यहाँ हामीले द्रुत गतिमा काम अगाडि बढाएका छौँ। जुन तपाईँको उता पुलिस चौकीपट्टि छ सर, लाइफ लाइन जहाँबाट नाका हो, त्यो पार्टमा हामीले पिच गर्न सुरु गरिसकेका छौँ र त्यो द्रुत गतिमा पिच भइरहेको पनि हामीले देख्न सकिन्छ। त्यो नागढुङ्गापट्टिको 2 किलोमिटर हामीले लगभग पुरा गरिसकेका छौँ सर।
हजुर
जहाँ विवाद छैन। ए सर, म हजुरलाई फेरि अनुरोध गर्न चाहन्छु, तपाईँको कलङ्की नागढुङ्गामा 48 भन्दा बढी सम्मानित अदालतले काम नगर्नु भनेर स्टे अर्डर छ।
हजुर
हामी अदालतभन्दा माथि त छैनौँ होला नि सर।
ठिक छ, एक ठाउँमा होला, दुई ठाउँमा होला, तर तपाईँका लिस्टहरू यति लामो छन् कि यो पुरै कार्यक्रम।
तपाईँले मलाई जुन जुन बाटोको बारेमा प्रश्न गरिरहनु भएको छ कलङ्की नागढुङ्गा, त्यही बाटोको कुरा गरिरहेको छु।
ठिक छ, अर्को भन्नुहोस् न, अब टाइम लाइन, मैले टाइम लाइनको सोधेको, अब त्यस लगायत अब अरू अन्य ठाउँहरूको टाइम लाइन जस्तो नगरकोट सडक खण्डको कुराकानी गरौँ, भक्तपुर सूर्यविनायक नगरकोटको कुराकानी गरौँ, त्यसमा के छ?
नगरकोट पनि बिचमा भएका विवादहरूले गर्दा त्यहाँ रोकिएको थियो। जस्तै तपाईँको वन जुन वनको क्षेत्राधिकारभित्र पर्ने रुखहरू काट्न धेरै समय लाग्यो। अनेक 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 धेरैचोटि प्रयास गर्दा पनि बल्ल बल्ल त्यो काट्न सुरु गरियो, काटेर सकियो।
ठिक छ, खैर
अहिले द्रुत गतिमा काम गरिरहेका छौँ। जस्तो कि सर त्यहाँ एउटा यो डिबिएसटी भन्ने पिचको प्रणाली हो सर, त्यो एकदमै सिरियस पिच हो।
हो,
त्यसलाई लगभग चैत वैशाख र जेठमा बाहेक अरू बेलामा पिच गर्दैन, कालोपत्रीको काम गर्दै मिल्दैन। र अहिले काम गर्ने बेलामा 90 दिनमा 70 दिन पानी परेको छ सर, रेकर्ड सहित म उपलब्ध गराउन सक्छु।
ठिक छ, ठिक छ रमेशजी, ठिक छ रमेशजी, यसलाई यो विषय निरन्तर फलोअपको विषय भएको छ र विभिन्न मिडियामा जसरी ठेकेदारहरूलाई अपराधी जस्तो व्यवहार गर्न थालिएको छ, आम मानिसले पनि र सरकारले पनि सबलाई थुन्छु भनेर भनिरहँदा तपाईँहरूलाई काहीँ न काहीँ कतै न कतै ह्युमिलिएटेड भएको फिल त पक्कै पनि भएको छ होला। यसले तपाईँको वर्क स्पिडलाई बढाउने छ भन्ने विश्वास अलिकति हामी लिँदै अहिलेलाई यो कुराकानीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यो अलमोस्ट नेभर एन्डिङ टपिक जस्तो भइसकेको छ नेपालमा। यस विषयमा कुराकानी गर्दाखेरि हर पक्षसँग आक्रोश मात्र रहन्छ, रिजल्ट जिरो। जनता हरेक वर्ष पानी पर्यो भने हिलामे सडक, पानी नपर्दा धुलामे सडक लिएर बाँच्न बाध्य छन्। कचौरा जस्तो उपत्यकाको अर्कै व्यथा छ, अन्य देशका विभिन्न ठाउँहरूको बाटोहरूको उस्तै अवस्था छ। एउटा सिँगै जुनी, धेरै जेनेरेसनको सिँगै जुनी एउटा सडक पनि हेर्न नपाई बित्ने भयो कठै। यसलाई फलोअप गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर, रवि सर नमस्कार। म उदयपुर लेखानी, उदयपुर कटारी ओखलढुङ्गा सहर सिटिजन राजमार्गको सुभाष चन्द्र खनाल हो सर।
हजुर, आफ्नो सिधा कुरा राख्नु होला।
सर यहाँ चाहिँ के भयो भनेदेखि एकदमै यो हाम्रो चाहिँ कटारी ओखलढुङ्गा राजमार्गमा चाहिँ ठेकदार र चाहिँ सडक विभागको चाहिँ मिलेपतोमा जहिले पनि काम गर्दाखेरि अनियमित ढङ्गले काम गर्ने, काम गर्दाखेरि कच्चा काम हुने भयो।
हजुर,
यो सिटिजन राजमार्गमा चाहिँ सर हाउसिङ बेगर ढलान थर हुनुपर्ने कति त्यो मात्रा पनि छैन, बालुवामा माटो मिसिएको छ, सडकको उचाइ पनि जुन मोटाइ हुनुपर्ने त्यो पनि कम छ सर, नाली बनिएको छैन, सराईको चौडा 5.5 भनेर चाहिँ इन्जिनियर साहबको कुरा सुनिएको थियो, त्यो पनि छैन। एकदम अस्तव्यस्त। न इन्जिनियर एउटा चाहिँ सब इन्जिनियर एकजना हुँदो रहेछ, उहाँलाई पनि मैले हजुरको फेसबुक आइडीमा मैले सबै फोटो पठाएको छु, यो बालुवाको रेकर्ड, रडको साइज, बाटोको साइज, गरेको कामको प्रगति।
हस्
आज एकजना कटारी उद्योग वाणिज्य सङ्घको अध्यक्ष र त्यो जिल्लाका प्रशासकको त्यो हाकिम साहब पनि आउनु भएको थियो, उहाँले पनि हेर्नुभयो, उहाँले पनि भन्नुभयो।
हस्, यसको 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 थप डिटेल्सहरू, थप डिटेल्स र भिडियो सर, यसको थप डिटेल्स र भिडियोहरू हेरिसकेपछि,
तर मैले धेरै पटक अगाडिदेखि हजुरसँग सम्पर्क गरेको थिएँ, सम्पर्क भएन रहेछ। साह्रै खुसी लागेको छ हजुरले यो बारेमा केही न केही गर्नुहुन्छ, यो बाटोको स्टेबिलिटी पाउँछ।
हस्, थप भिडियो र अरू अपडेट्सहरू हेरेपछि, यसमा तपाईँले पठाउनुभएका सामग्रीहरू हेरेपछि अवश्य पनि फलोअप गर्नेछौँ। निर्माण क्षेत्रमा हामी निरन्तर रूपमा यसको फलोअप गरिरहेका छौँ। एकदमै कटिबद्ध भएर हाम्रा देशैभरिका टिभी जर्नलिस्टहरूले पहिलो प्राथमिकता दिएका छन् निर्माण कम्पनीहरू जसले ठेक्का लिएर सम्पन्न नगर्ने अनि ठगेर बनाउने, कमर्सियल सामानहरू बनाउने, कता भर्खरै बन्दा बन्दै गरेको पुल गर्ल्याम गुर्लुङ ढलेको न्युज पनि हामीलाई आएको छ, त्यसको निर्माण गर्न भ्यायो भने आज देखाउँला, यसको पनि फलोअप गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सम्बन्धित निकायलाई सम्बन्धित काम नभएको प्रश्न लाइभ सोध्ने यो कार्यक्रमको प्रारूप रहँदै आएको छ। र अहिले बेला भएको छ ब्रेकपछि अन्य विविध विषयहरू, अन्य विभिन्न विकृति विसङ्गतिहरू विरुद्धका हाम्रा प्रश्नहरू बाँकी छन्। कतै नजानुहोला, न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। कार्यक्रममा तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24। आफ्ना प्रश्नहरू, जिज्ञासाहरू हामीलाई, जानकारीहरू हामीलाई दिन सक्नुहुनेछ। अहिले भने अब अर्को प्रसङ्गतर्फ लिएर जान चाहन्छु। धनुषाको रमदैयामा सञ्चालित जानकी मेडिकल कलेजमा एमबीबीएस पढ्दै गरेका 300 विद्यार्थीको बिचल्ली भएको छ। कर्मचारीहरूले 14 महिनादेखि सरकारले तलब नदिएको भन्दै आन्दोलन सुरु गरेपछि विद्यार्थीहरूको पढाइ पुरै बिग्रिएको छ। अस्पतालमा ताला छ, पढाइ हुँदैन, अनि कसरी विद्यार्थीहरूको भविष्य बन्छ? एमबीबीएस अन्तिम वर्षका विद्यार्थीहरूको परीक्षा स्थगित गरेको छ भने नयाँ भर्ना भएका विद्यार्थीहरूले 2 महिना फागुन र चैतमा मात्रै पढ्न पाए, जम्मा 2 महिना। 1 महिना भइसक्यो पढाइ भएकै छैन। जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
धनुषाको रमदैयामा सञ्चालित जानकी मेडिकल कलेजमा एमबीबीएस पढ्दै गरेका 300 विद्यार्थीको बिचल्ली भएको छ। कलेज प्रशासनको चरम लापरवाही र चिकित्सा अध्ययन संस्थान आइओएम को व्यवस्थाको कारण जानकी मेडिकल कलेजमा एक महिनादेखि पढाइ भएको छैन। साथै अस्पतालमा ताला लागेको छ भने विद्यार्थीले खाना खाने होस्टेलको क्यान्टिन समेत बन्द भएको छ। विद्यार्थीको अध्ययनदेखि दैनिक खाना पस्न समेत समस्या भइरहेको छ। कलेज सञ्चालकले 14 महिनादेखि कर्मचारीको तलब नदिएको भन्दै आन्दोलन सुरु गरेपछि समस्या सिर्जना भएको हो। जानकी मेडिकल कलेज सञ्चालक नेपाल मेडिकल काउन्सिल आइओएम तथा नेपाल सरकारी स्वास्थ्य मन्त्रालयको गैर जिम्मेवारीको कारण आफूहरूको बेचल्य भएको विद्यार्थीहरूको भनाइ छ।
म्यानेजमेन्ट चलाउने भनेको, मेडिकल कलेज चलाउने भनेको त्यही रिलेटेड डक्टर होस् हैन, त्यही रिलेटेड जसलाई अनुभव हुन्छ मेडिकल फिल्डमा के के कस्तो एक्टिभिटी गराउनु पर्छ। एउटा बिजनेसम्यान भएर यो मेडिकल कलेज जस्तो संस्था चलाउनु धेरै दुर्भाग्यपूर्ण।
एमबीबीएस अन्तिम वर्षका विद्यार्थीहरूको परीक्षा समेत आइओएमले स्थगित गरेको छ। नयाँ ब्याचका विद्यार्थीहरूले समेत 2 महिना मात्रै पढ्न पाएका छन्। आइओएम मार्फत 8 जना छात्रवृत्ति बाहेक सशुल्क पढ्ने नयाँ ब्याचका 49 जना विद्यार्थीले प्रति व्यक्ति 15 लाख बढी बुझाइसकेका छन्।
एक्जामिनेसन सिस्टम कस्तो छ भने विदाउट पेसेन्ट एक्जामिनेसन हुनै सक्दैन, किनभने हामीले त्यहाँ एक्जामिनेसनको प्रक्रियाहरू देखाउनु पर्ने भएको हुनाले एउटा नि पेसेन्ट नभएको कारणले हस्पिटल इभेन the emergency पनि नसञ्चालित भएको कारणले हुँदा हाम्रो एक्जामिनेसन आइएमले केही दिनको लागि स्थगित गर्नुभएको छ।
कलेज सञ्चालक समितिका अध्यक्ष दिलीराज पौडेल तथा एमडी राजेश थापा लामो समयदेखि कलेज सम्पर्कमा नरहेको कर्मचारीहरू बताउँछन्।
सञ्चालकहरू आफै गएर आइओएम कार्यालयमा, डिन कार्यालयमा गएर इक्जामको डेट सारिरहनु भएको छ। के हो खास उनीहरूको नै मनसाय नराम्रो देखिएको छ।
यस अघिका वर्षदेखि नै अस्तव्यस्त रहेको मेडिकल कलेजको बारेमा जानकारी हुँदाहुँदै पनि आइओएमले विद्यार्थी पठाएर बिचल्ली पारेको विद्यार्थीहरूको गुनासो छ।
विद्यार्थीको भविष्यमाथि यस्तो धेरै चलखेल भएको छ। एउटा उच्च शिक्षा लिनुपर्ने विद्यार्थीहरू आन्दोलन गरेर प्ले कार्ड लिएर बसिरहनु परेको छ। यो एउटा दुर्भाग्य हो र यति धेरै पैसा बुझाइसकेका विद्यार्थीहरू छन्। हामीले यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस अन्तर्गतका इन्स्टिट्युट अफ मेडिकल आइओएमका डिन प्रोफेसर डाक्टर जगदीश प्रसाद अग्रवालसँग कुराकानी गर्न कोसिस गरिरहेका थियौँ। भर्खरै उहाँसँग कुराकानी केही बेर अगाडि भएको थियो। हाम्रो केही प्रश्नहरूको जवाफ दिने विचार पनि गर्नुभएको थियो। उहाँले हुन्छ पनि भन्नुभएको थियो। भर्खरै फोन पनि लाग्यो, फोन काटियो, फोन काटिएपछि फोनै अफ भयो। सायद प्रोफेसर डाक्टर साहबको यो मोबाइलको स्विच ठ्याक्कै ब्याट्री सिद्धिएको बेला पनि परेको संयोग हुनसक्छ, अथवा यो प्रश्नहरूको जवाफ दिन सक्ने स्थितिमा नभएको पनि हुनसक्छ। यो उहाँलाई मात्र थाहा छ र यो जिम्मेवारी, यो मूल्याङ्कन गर्ने जिम्मेवारी पनि दर्शकहरूलाई छोड्न चाहन्छु। विद्यार्थी कोही यतिखेर यसै विषयमा थप जानकारी गराउनको निमित्त जानकी मेडिकल कलेजका एक विद्यार्थीहरू जनकपुरबाट स्काइपमा आउनुभएको छ। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, देखिरहेको छु तपाईँहरू सबैजनालाई। एकपटक अझ बताउनुहोस्, हामीले तपाईँको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। तपाईँको समस्या हामीले डिन समक्ष राख्ने कोसिस गरेका थियौँ, तर सरको फोन लागेन, उहाँले उठाउनु भयो। अन्य के के समस्याहरू छन् एकपटक बताउनुहोस् न। उहाँ टेलिभिजन त पक्कै हेर्नु भएको छ होला।
सर नमस्कार।
हजुर,
सर अहिले हाम्रो 30 ब्याचको स्टुडेन्टहरू भर्खर हाम्रो इन्टेक भएछ।
हजुर
हाम्रो क्लासेस सर तपाईँको फागुन 23 गतेबाट क्लास स्टार्ट भएको र करिबन एक महिना क्लास चलिसके पछाडि तपाईँको भनेको वैशाख 21बाट चाहिँ हाम्रो आजको दिनसम्म कलेज पुरै ठप्प बन्द छ, कला क्लास बन्द छ, हस्पिटल बन्द छ, म्यानेजमेन्टको पार्ट बन्द छ।
हजुर।
यी मान्छेहरू कहाँ गएका छन्, के गएका छन् भन्ने फेरि कुनै पनि किसिमको हामीलाई भनेको प्रत्यक्षमा आएको छैन।
सञ्चालकहरू कोही पनि छैनन्, सम्पर्कमा छैनन्, टेलिफोन लाइनमा आउँदैनन्, टेलिफोन सम्पर्कमा अथवा कोही पनि आउँदैन।
तपाईँको म्यानेजमेन्ट
विशेष गरेर दुईजना सञ्चालकहरूको नाम यहाँ म देखिरहेको थिएँ। अध्यक्ष समितिका, सञ्चालक समितिका अध्यक्ष दिलीराज पौडेल र एमडी राजेश थापा, उहाँहरू सम्पर्कमा हुनुहुन्न?
सर उहाँसँग तपाईँको पछिल्लो एक हप्ता अगाडि उहाँसँग सम्पर्क भएको थियो। तपाईँको भनेको हिजो पनि चित्रसँग राजेश थापा आउनु भएको छ, बस सुने मात्र, तर हामी विद्यार्थीसँग चाहिँ कुनै पनि किसिमको मिटिङ उनीहरूले फिक्स गर्नु भएको छैन अथवा हामी विद्यार्थीहरूसँग तिमीहरूको के किसिमको प्रब्लम छ भन्ने कुनै पनि जानकारी उहाँले गराउनु भएको छैन। अर्को कुरा सर, उनीहरूले एकपटक होइन बार बार कहिले तपाईँको 21 गते पछाडि तपाईँको जेठ 6 गते कलेज खुल्छ भन्यो, फेरि भनेको जेठ 16 गते कलेज खुल्छ भन्यो, फेरि लगतै भनेको जेठ 25 गते क्लास खुल्छ भनेर यो झुटो आश्वासन तपाईँको यो म्यानेजमेन्ट पार्ट र स्टाफ जुन छ नि सर, एक अर्कासँग मिलभगत गरेर है, अब को गल्ती हो त थाहा छैन।
हो, एउटा कुरा मलाई सोध्न मन लाग्यो, लगभग यो कुरा बुझ्यो। जस्तो आइओएमले त्यसको सम्बन्धन त अहिले पनि कायमै राखेको छ नि, यो यस्तो भइरहँदा पनि तपाईँलाई के हेरेर चाहिँ आइओएमले यसको सम्बन्धन दियो अथवा के लाग्छ तपाईँहरूलाई? तपाईँहरू त्यहाँ बसिरहनु भएको, तपाईँले हेरिरहनु भएको छ क्लोजली, के लाग्छ तपाईँलाई?
हजुर, हामीले भनेको डिन सरसँग यही प्रश्न उहाँलाई सोध्न हामी एकदम धेरै मतलब इच्छुक थियौँ कि सर तपाईँले यो मेडिकल कलेजलाई के आधारमा तपाईँले भनेको 80वटा सिट तपाईँले प्रदान गर्नुभयो? तपाईँले प्रत्येक वर्ष पठाउने जुन इन्सपेक्सन छ त्यो इन्सपेक्सनमा त्रुटि छ कि यहाँनिर तपाईँको भनेको क्लास प्रत्येक वर्ष 3-4 वर्ष 3-4 महिना बन्द हुने एक किसिमको रीति जस्तो भइसकेको छ।
हो।
तपाईँको भनेको 350 शैय्याको भनेर यहाँनिर मेडिकल कलेजको सिट एलोकेट गरिएको छ, तर एकजना बिरामी पनि त्यहाँनिर देखिँदैनन्। अहिले इमर्जेन्सी अहिले बन्द छ, प्र्याक्टिकलमा टाइममा हुन्छ। तपाईँले के आधारमा चाहिँ तपाईँले यो मेडिकल कलेजलाई 80वटा तपाईँले दिनुभएको हो? तपाईँले त्यहाँनिर जुन प्रत्येक वर्ष इन्सपेक्सनमा पठाउनुहुन्छ, मान्छे पठाउँदै गर्दै गर्दाखेरि बा उनीहरूले नै तपाईँको चाहिँ मिलीभगत गरेर
हस्, लगभग हाम्रो प्रश्न पनि यही नै थियो। म अहिले तपाईँसँग बिदा चाहन्छु, समय अभाव र यो अलिकति हाम्रो कनेक्सन अलिकति कमजोर भएका कारणले बिदा चाहन्छु, तर यी प्रश्नहरू हामीसँग छन्।
हाम्रो मोबाइलको फाइदा।
सम्बन्धन कसरी दिइएको छ, लाइसेन्स इन्सपेक्सन्सहरू हुन्छ कि हुँदैन, त्यो क्राइटेरिया मिट गरेको छ कि छैन हेर्ने कसले, यो शिक्षा क्षेत्रमा भएको व्यापक अनियमितताको अर्को एउटा ठुलो उदाहरण बन्न सक्ने विषय भएका कारणले हाम्रो धेरै प्रश्नहरू थियो, तर टेलिफोन सम्पर्क हुन सकेन। खैर, विद्यार्थीहरूको भविष्यमाथि यति धेरै खेलवाड यति सजिलैसँग गरेर चुपचाप बस्ने छुट र अधिकार यो मुलुकमा कसैले नपाओस्। हामी शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यी विद्यार्थीहरू, यिनको भविष्य यो मुलुकले सुरक्षित गर्नुपर्छ। म यो विनम्र अनुरोध पनि यही गर्न चाहन्छु र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। यसअघिको कार्यक्रममा हामीले सिरियाबाट आफ्नो उद्धार गरिदिन भन्दै हामीलाई भिडियो म्यासेज पठाउने एक युवती को र उनको सन्देशलाई कार्यक्रममा प्रसारण गर्यौं। भिडियोमा उनले आफ्नो नाम नभनेको अनि दलालहरूको नाम भनिसकेपछि हामीले भिडियो जस्ताको तस्तै कार्यक्रममा प्रसारण पनि गरेका थियौँ। र अहिले पनि हाम्रा दर्शकहरूको सहयोगमा उनलाई सिरिया पुर्याउने दलालहरूका बारेमा छानबिन भइरहेको छ। ती युवती को थिइन् र कसरी सिरिया पुगिन्, हामीले यसबारेको केही फलोअप गर्ने कोसिस गरेका थियौँ र केही शङ्कास्पद विषयहरू यसै पनि छन्। उनका धेरै फेसबुक आइडीहरू हुनु र उनका केही फोटोहरू उनी एकदमै खुसी नै भएको, आरामै भएको हुने र उनले लेखेको अङ्ग्रेजी भाषा एकदमै प्रपर अङ्ग्रेजीमा स्ट्याटसहरू, आफ्नो फेसबुक स्ट्याटसहरू लेखेको हेर्दाखेरि उनलाई कसैले परिचालित गरेको हुन सक्ने अथवा त्यो भिडियो नै कसैले भनेर रेकर्ड गरेको हो कि जस्ता आशंकाहरू कार्यक्रममा छन्। यद्यपि हाम्रो कार्यक्रममा मद्दतका लागि जो कोही आए पनि त्यसबारेमा जानकारी लिनु त हाम्रो कार्यक्रमको प्रारूप नै हो, हाम्रो कर्तव्य नै हो। विशेष गरेर विदेशमा फँसेका चेलीहरूले आँसु बगाइसकेपछि हामीले त्यसबारेमा फलोअप गर्नै पर्छ। अहिलेलाई प्रस्तुत गर्न चाहन्छौँ यसै विषयको यो एउटा फलोअप रिपोर्ट।
एक नेपाली चेली जो दलालको फन्दामा परेर सिरियामा पुगिन। दुबई लान्छु भन्दै दलालले सिरिया पुर्याएपछि साहुले बन्धक जस्तै बनाए र दिनहुँ यातना दिन थालेपछि पीडा खप्न नसकेर आफ्नो पीडा भिडियो मार्फत सार्वजनिक गरिन्। जुन वेदनाले भरिएको भिडियो हामीले यस अघिको कार्यक्रममा प्रसारण गरेका थियौँ।
मलाई यहाँ अफिसमा खाना पनि दिँदैन, कुट्छ। गोपाल र त्यो शम्भुले चाहिँ मलाई दुबई भनेर ल्यायो, दुबई भनेर ल्याएर मलाई सिरियामा ल्यायो। सिरियाको अब अरबी अफिसमा लगिदियो। त्यहाँनिर मलाई कुट्छ, बिरामी हुँदाखेरि साउनीले खाना पनि दिँदैन। अनि चाउनीले मलाई चुइगम्स खुवाएर बिहोस पारेर अफिसमा ल्याउँछ।
उनको यो भिडियो प्रसारण गरेसँगै उनको परिवार हाम्रो प्रदेश नम्बर 1 स्थित ब्युरो कार्यालयको सम्पर्कमा आएका छन्। उनी धनकुटा जिल्लाको मूर्तिढुङ्गा गाविस हालको महालक्ष्मी नगरपालिका 9 की कल्पना दर्जी हुन्। आर्थिक अवस्था कमजोर भएकी 29 वर्षीय कल्पना धरान 16 स्थित सीता अधिकारी थापाको घरमा काम गर्न बस्दै आएकी थिइन्। तर विगत एक वर्षदेखि परिवारको सम्पर्कमा समेत नरहेको उनी सिरियामा अलपत्र भएको सार्वजनिक भएपछि मात्र उनका बुबा लालबहादुर दर्जीले थाहा पाए। अहिले उनका 64 वर्षीय वृद्ध बुबा आफ्नी छोरीलाई सकुशल नेपाल फर्काइदिन आग्रह गर्दै भौतारिरहेका छन्। आफ्नी छोरीलाई नेपाल फर्काइदिन आग्रह गरिरहेका छन्।
सरकारले कसरी कदम चालेर हो निकालिदिने प्रयास गरिदिनुहुन्छ कि भन्ने।
यो भन्दा अगाडि पनि कुवेत बसेर आएको र पुनः धरानमै सीता थापा अधिकारीको घरमा नै बस्दै आएको आफ्नी बहिनी सिरिया पुगेको उनको भिडियो आएपछि मात्र थाहा पाएको उनका दाजु दुर्गाबहादुर दर्जी बताउँछन्। 2073 साल भदौ 13 गते धनकुटा जिल्ला प्रशासन कार्यालयमा पुगेर नागरिकताको प्रतिलिपि निकालेर कल्पना विदेश गए पनि सीता थापाले उनको बारेमा आफूलाई खबर समेत नगरेको उनको भनाइ छ। बहिनीको भिडियो सार्वजनिक भएपछि आफू सीता थापा अधिकारीको घरमा गएको भए पनि कल्पना आफै गएको भन्दै सीताले आफूलाई थाहा नभएको बताएको दुर्गाबहादुर बताउँछन्।
यस्तो भएछ मेरो बहिनीको, अनि कुन मेन पावरबाट गएँ कि एजेन्ट मार्फत गएँ भन्दा एजेन्ट मार्फत गएँ, तर मलाई थाहा भएन। लुगा किन्न खर्च पैसा दिँदो रहेछ, 4000 हालिदियो, निकाल्यो लुगा किनेर अनि झापा हुँदै दिल्लीबाट उडेँ कि।
कल्पनालाई धरानबाट पूर्वी नाका काँकरभिट्टा हुँदै भारतको राजधानी दिल्ली लगियो र सिरिया पुर्याइयो। न्यून आर्थिक अवस्था भएको उनको परिवारमा उनका दाजु सुनसरीको दुहबीमा मजदुरी गर्छन् भने वृद्ध बुबा गाउँमै कपडा सिलाउने काम गर्छन्।
दर्शक महानुभावहरू, धेरै आशंकाहरू यसमा छन् र यससँग सम्बन्धित 3-4 जना दलालहरूसँग कुराकानी भइ पनि सकेको छ र उहाँहरू हेरी पनि रहनु भएको छ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यी चेली आपतमा परेकी हुन् भने, साँच्चै नै आपतमा परेकी हुन् भने जसरी तपाईँहरूले लग्नु भएको थियो त्यसरी नै फिर्ता ल्याइदिनुको निमित्त पहल गर्नुहोला। हामी यसको पुरै फलोअपमा छौँ र यससँग सम्बन्धित कोही पनि मानिस जसले यस्तो काम गरेको छ, यदि उनले भने जस्तै भएको हो भने कोही पनि यसबाट सजायको, सबैजना सजायको भागीदार हुनेछ, कोही पनि अछुतो रहन सक्दैन भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि www.news24nepal.com मा जान सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोस् भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।